नमस्ते सबैजनालाई। सबैजना सन्चै होइसिन्छ होला। म फेरि पनि एकचोटि लाइभ आएको छु फेसबुकबाट र यो लाइभ मैले चाहिँ त्यही हाम्रो मैले गरेको लास्ट भिडियोको अपडेटको बारेमा मैले यो लाइभ गरेको हो। सबैभन्दा पहिले त म सबैजनालाई एकदम मुरी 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 धन्यवाद भन्न चाहन्छु कि मलाई यति यति धेरै म्यासेज आयो, यति धेरै मलाई चाहिँ इमेल आयो र यति धेरै चाहिँ मलाई चाहिँ सबैजनाले यति सपोर्टिभ म्यासेजहरू चाहिँ मलाई गर्नुभयो। Thank you so much भन्न चाहन्छु सबभन्दा पहिले त सबैजनालाई। र यो अपडेट चाहिँ मैले यो भिडियो चाहिँ मैले लास्ट भिडियोको अपडेटको लागि नै मैले गरेको हो होइन। अब धेरैजनाले चाहिँ मेरो लास्ट भिडियो हेरिसकेको थिएन भने you guys can go back and check the video out के भएको थियो भनेर। र आज चाहिँ मैले हजुरको के क्वेसन छ भने हाम्रो अस्ति लास्ट भिडियोको लास्ट जे भयो त्यसको के क्वेसन छ भने म त्यो एन्सर गर्न पनि रेडी छु। र ढिलै भए पनि हाम्रो नासा संस्थाले चाहिँ कारवाही भएको भनेर चाहिँ मलाई जानकारी गराएको छ त्यो संस्थाबाट। र यसबाट मैले चाहिँ सामाजिक न्याय पाएको जस्तो मलाई चाहिँ महसुस भएको छ, खुसी लागेको छ मलाई। र अब परेको खण्डमा अब यसलाई कसरी हामीले गर्ने भनेर हामी कोर्टमा पनि जाने नै छौँ परेको खण्डमा। के भन्न चाहन्छु भन्दाखेरि अब मैले यो लास्ट भिडियो हालेपछि चाहिँ यति धेरै यति धेरै मलाई चाहिँ म्यासेज आयो, यति धेरै गर्ल्सहरूको हाम्रो महिलाहरूको म्यासेज आयो मलाई कि र भन्नुभयो कि यस्तो भयो, मलाई पनि यस्तो भएको थियो नि कि मलाई चाहिँ कतिजनाले चाहिँ दुर्घटनामा परिसक्नु भएको मान्छेहरूले पनि चाहिँ मलाई चाहिँ म्यासेज गर्नुभएको थियो र भन्नुभएको थियो कि निकी मलाई यस्तो परेको थियो, मैले यो कुरा तिमीलाई मात्रै भने, तिमीले चाहिँ आफ्नो कुरा तिमीले अगाडि ल्यायौ भनेर यसरी चाहिँ मलाई म्यासेज गर्नुभएको थियो र मलाई खुसी लाग्यो। र उहाँहरूले पनि खुल्नुभयो होइन, त्यो अर्को कुरा भयो। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ धेरैवटा कमेन्टहरू मैले देखेँ र दुई तिनवटा कमेन्टहरूमा चाहिँ मैले त्यहाँ चाहिँ लेखेको थियो कि अब हामीलाई चाहिँ प्रुफ चाहिन्छ नि कि उसले चाहिँ यस्तो गरेको हो बा भनेर हामीले कसरी पत्याउने जस्तो मैले भनौँ न त्यहाँ ऊहरू देखेँ। र त्यो देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भन्दा के गरी ममा चाहिँ दुर्घटना भएको थियो भने, मलाई रेप भएको थियो भने मैले त्यसको भिडियो कसरी, मैले त्यसको प्रुफ कसरी हजुरलाई देखाउने होइन त? त्यसको त्यो कुनै पनि त्यो अपरझट भएको कुरामा त्यहाँ त पक्कै पनि क्यामेरा वा केही त राखेको त हुँदैन र त्यो कुनै प्री प्लान कुरा पनि होइन। केही भएको भए त्यस्तो प्रुफ माग्ने, त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै कस्तो खालको चाहिँ हामी चाहिँ समाजमा हुर्किरहेको छौँ जस्तो फिल भयो मलाई होइन। हामीलाई चाहिँ सिकाइन्छ सानैदेखि कि हामीले चाहिँ आफ्नो लागि आवाज उठाउनुपर्छ, केही पर्यो भने चाहिँ हामीले चाहिँ भन्नुपर्छ भन्ने लास्टमा चाहिँ आवाज उठाउँदाखेरि पनि थुप्रै आरोपहरू लाग्ने। जस्तै मैले आफ्नो चाहिँ पीडा, मैले आफूलाई घटेको घटना मैले हजुरसँग चाहिँ सेयर गर्दाखेरि चाहिँ मैले दुई तिनवटा कमेन्ट देखेँ र त्यहाँ चाहिँ अब मान्छेहरूले हामीलाई प्रुफ चाहियो वा तिमी निकी चाहिँ पपुलर हुनलाई चाहिँ निकीले चाहिँ यत्तिकै भनेको हो जस्तो मैले चाहिँ कमेन्टहरू दुई तिनवटा देखेँ र धेरै दुःख लाग्यो मलाई त्यो कमेन्ट देखेर होइन। मलाई लाग्छ मैले पपुलर हुनुपर्ने कुनै जरुरत छैन, हजुरले आफै मैले चाहिँ गीत गाएर हजुरले गर्दाखेरि नै मलाई चाहिँ दुई तिनजनाले मलाई चिनिसिन्छ र म अलरेडी हजुरको कारणले गर्दा पहिले नै मैले चाहिँ मलाई हजुरले पपुलर बनाइसकेको छ हजुरकै कारणले गर्दा। र मलाई यस्तो कुरामा नाना थरी जे पाइ त्यही गफ गरेर मलाई पपुलर हुन मलाई परेको पनि छैन र अरूले पनि यसरी चाहिँ कसैले पनि त्यस्तो नगरोस् भन्छु। र यो कुरामा चाहिँ प्रुफ खोज्नेलाई पनि मैले त्यो देखेर चाहिँ मलाई चाहिँ एकदमै मैले सोच्न मलाई चाहिँ व्यक्त भनौँ न मैले चाहिँ त्यो बारेमा एकदम सोचेँ जसले मलाई प्रुफ माग्नुभयो यस्तो कुराको प्रुफ मैले कसरी ल्याएर दिने होला, केही भएको भए मैले प्रुफ कसरी ल्याएर मैले दिन्थेँ, कस्तो प्रुफ, कि त कतिले चाहिँ अब केही भएकै छैन कारबाही गर्नु हुँदैन भनेको जस्तो पनि मैले चाहिँ पाएँ। र त्यो चाहिँ अब त्यसो भए चाहिँ मलाई केही भएको भए तपाईँहरूले चाहिँ अब कारबाही गर्नुहुन्थ्यो त, त्यो त ढिलो भइसक्थ्यो नि त। त्यो कुरा चाहिँ म भन्न चाहन्छु। र अर्को कुरा म के क्लियर गर्न चाहन्छु यो लाइभबाट भन्दा चाहिँ हाम्रो नेपाल आइडलको सुशील नेपालको नाम अगाडि आएको छ, उहाँ होइन, सुशील नेपालजी होइन नेपाल आइडलको, त्यो पनि म क्लियर गर्न चाहन्छु। उहाँले पनि फेसबुकमा चाहिँ स्ट्याटस राखिसकेको थियो, म त्यो सुशील नेपाल होइन भनेर, उहाँ होइन नेपाल आइडलको सुशील नेपाल होइन। र त्यो जोड गर्न चाहन्छु। र अब संस्थाले चाहिँ उहाँलाई कारवाही गरिसकेको छ र अब के हुन्छ अगाडि फर्दर प्रोसेस अब हामीले हेर्दैछौँ, हामी के गर्न सक्छौँ भनेर। र त्यसको लागि पनि हजुरको चाहिँ मलाई चाहिँ एकदमै सहयोगको आश गरेको छु मैले। म हजुरलाई भन्छु नै के हुन्छ भनेर, मैले अपडेट म गर्छु नै होइन। र फर्स्टमा कमेन्ट कुनै पनि पोस्टमा, यो मात्रै पोस्टमा होइन या मेरो अगाडिको भिडियोको पोस्टमा मात्रै होइन, कुनै पनि कसैलाई पनि केही कमेन्ट वा केही लेख्नुभन्दा अगाडि चाहिँ धेरैचोटि सोचेर लेख्नु होला, कसलाई यो कमेन्टले कसरी असर पर्न सक्छ भनेर। र जसले चाहिँ अब यस्तो भनौँ न प्रुफको कुरा गर्नुभएको छ, जसले कारवाही गर्नु हुँदैन किनकि केही भएको छैन भन्ने कुरा गर्नुभएको छ, एकचोटि त्यो कुरा पनि आफैले मनन गरेर आफैले सोचेर लेख्नु होला। आफ्नो पनि घरमा चाहिँ यो कुरा चाहिँ फेरि फर्केर आफैलाई, हजुरलाई आफैलाई नै यसले चाहिँ पिरोल्न सक्छ भन्न चाहन्छु होइन। अब मैले आफ्नो आवाज उठाएँ, मलाई के भएको थियो कस्तो भएको थियो भनेर मैले उठाएँ र म त्यसमा एकदमै ह्याप्पी छु। र यति चाहिँ मान्छे यतिजनाले चाहिँ मलाई अब म्यासेज गरिसो, एकदमै यस्तो एकदमै खुसी लाग्यो मलाई। मैले सोचेको थिइनँ कि मैले चाहिँ यति सेयर, मैले चाहिँ हजुरसँग यो कुरा सेयर गर्दाखेरि चाहिँ यो कुरा कहाँ पुग्छ वा यति चाहिँ मलाई प्रतिक्रिया आउँछ भनेर मैले सोचेको थिइनँ। र सबैभन्दा पहिले म हजुर सबैजनालाई एकदमै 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 धन्यवाद दिन चाहन्छु। मलाई धेरैजनाले सजेस्ट गरिसकेको थियो कि रवि लामिछाने दाईसँग चाहिँ तिम्रो यो कुरा राख र यो कुरा चाहिँ त्यहाँबाट सल्भ हुन सक्छ भनेर चाहिँ धेरैजनाले चाहिँ भनिसकेको थियो। र धेरैजना हजुरले चाहिँ उहाँलाई पनि फेसबुक थ्रु म्यासेज पठाइसकेको रहेछ, उहाँलाई इमेल पनि गएको रहेछ, हाम्रो 24 न्युजमा पनि इमेल गएको रहेछ। र मलाई चाहिँ मैले भिडियो पोस्ट गरेको बिहान पख नै रवि दाईले चाहिँ मलाई फोन गरिसकेको थियो बिहानै र मलाई सोधिसकेको थियो क्वेसन्सहरू के भएको कस्तो भएको हो भनेर। र उहाँले चाहिँ यो एपिसोड जे भएको हो त्यो चाहिँ आफ्नो न्युजमा पनि राख्नुभयो र उहाँले पनि मलाई हेल्प गर्नुभयो र परेको खण्डमा उहाँले चाहिँ यो कुरामा फलोअप गर्छु पनि भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। एकदमै खुसी लाग्यो मलाई, त्यो मलाई थाहा थिएन हाम्रो यस्तो पनि छ, हाम्रो त्यो न्युज च्यानल थियो भनेर मलाई पहिला थाहा थिएन र त्यो पनि म एकदम thank you भन्न चाहन्छु। र यो विषयमा अरू कसैलाई केही पर्दाखेरि जस्तै मैले लास्ट टाइम भने, please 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 help गरिदिनु होला सबैजनालाई। र यस्तो कुरा अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई। र हजुरसँग केही क्वेसन छ भने I am more than happy to answer anything है। अब एनिथिङ is fine, म जस्तो पनि एन्सर गर्न म रेडी छु if you guys have any questions. र म दुई तिनवटा कमेन्ट पनि पढ्छु। We are with you Nikki, keep doing good work, love your music, thank you so much. हजुरको कुरा सुनेको थियो, लास्ट दुःख लाग्यो। हजुर हो, न्युज, हजुर न्युज 24मा पनि यो कुरा आएको थियो र त्यही हो। अब अगाडि रवि दाइले पनि मलाई हेल्प गर्नुभयो, मलाई खुसी लाग्यो। यसको छबिन रवि लामिछाने जस्तो मान्छेहरू जिम्मा दिए। हजुर हो, 99% are with your favor, do not point out about comments. हजुर मैले कुनै पनि कमेन्टलाई त्यसरी पोइन्ट आउट गरेको होइन, तर भन्न मैले चाहिँ खोजेको कुनै पनि कमेन्ट लेख्नुभन्दा अगाडि चाहिँ सबैजनाले चाहिँ सोच्नुपर्छ। र अर्को कुरा, म हाम्रो नासाको अर्गनाइजेसनको सबैजना त्यहाँको अर्गनाइजर मेम्बर्सहरूलाई पनि म thank you भन्न चाहन्छु। ढिलै भए पनि एउटा संस्थाको तर्फबाट चाहिँ कारबाही हुन पुगेको छ। र थुप्रै न्युज पनि मैले देखेँ र न्युजहरूमा चाहिँ राइट कुराहरू पनि छ र कुनै कुनै न्युजहरूमा चाहिँ अलिकति ओभरबोर्ड गरेर लेखिएको पनि छ। कुनै न्युजमा लेखिएको छ कि दुर्घटना भएको थियो भनेर लेखेको छ, त्यस्तो न्युज चाहिँ नछापिदिनु होला, जे हो त्यही छापिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु हाम्रो सबै पत्रकार महोदयहरूलाई पनि। र thank you so much, thank you. हजुरको सपोर्टले गर्दाखेरि पनि I feel better, किनकि मलाई फर्स्टमा म एक्लै छु जस्तो मलाई फिल भएको थियो, म कसलाई कसरी भनौँ भनेर मैले चाहिँ एउटा म एकचोटि चाहिँ हजुरसँग सेयर गर्छु भनेर मैले गरेँ। Thank you, thank you, thank you so much.
त्यस्तो केही भएको छैन भन्दा पनि अब त्यत्रो सरासर त्यत्रो अब इन्टेन्सन त्यहाँ थियो, त्यत्रो त्यहाँ चाहिँ अब जे पनि हुन सक्थ्यो, केही भएको छैन भनेर चाहिँ नबसौँ भन्छु म होइन। हजुर, यस्तो मान्छेहरूलाई चाँडै गर्नुपर्छ। हजुर, thank you so much. र अहिले म यो लाइभ मैले यही भन्नलाई नै मैले चाहिँ हजुरलाई पनि अब के भयो त्यहाँ अपडेट दिनको लागि मैले लाइभ आएको हो, अरू केही पनि होइन। म कसैलाई पनि मैले चाहिँ कसैलाई पनि व्यक्तिगत रूपमा वा संस्थागत रूपमा मैले कसैलाई पनि औँला उठाएर मैले कसैलाई पनि बेइज्जत गर्न खोजेको होइन। जे हो, मलाई जे परेको थियो मैले त्यो कुरा हजुरसँग मैले चाहिँ सेयर गरेको मात्रै हो, त्यति मात्रै हो। र अरू कुरा त मैले हजुर सबैजनालाई चाहिँ मैले thank you मैले भनिसकेको छु। त्यही नै हो। Thank you, thank you, thank you so much. It's very brave of you to speak up. Good luck on your music. Thank you. जसले जे भने पनि यहाँ कसैले केही गर्दैन मिस निकी। मैले यस्तो भिडियो पनि हेरेको थिएँ, तिमी माथि अन्याय भएको। हजुर, अब हुँदैछ, आफूले गर्नुपर्ने काम हामीले अब अगाडि बढाउनु पर्ने नै हुन्छ। धेरै खुसी लागेछ कि मैले चाहिँ यो भिडियो चाहिँ मैले पब्लिक गरेँ भनेर। Thank you so much. तिम्रो गीत नसुनेको धेरै भयो, एउटा मिठो मिठो गीत सुनाऊ है। हजुर हस्, फेरि पनि गीत लिएर नै म आउने नै छु। अब पछि फेरि नै अब गर्नेछौँ। Thank you so much. र यो भिडियोलाई म यति भनेर नै एन्ड गर्न चाहन्छु। मैले यो thank you video बनाएको हो र ओभरअल के भयो भनेर चाहिँ मैले यो भिडियो बनाएको, सुरुदेखि हेरिदिनु होला। Thank you so much. र त्यो न्युजमा चाहिँ एउटा अर्को कुरा थप्न चाहन्छु। न्युजमा चाहिँ त्यहाँ के भनिएको थियो भन्दाखेरि मलाई चाहिँ रुममा लग्दा म किन गएँ भन्ने जस्तो क्वेसन थियो। र म के भन्न चाहन्छु भन्दा मलाई पहिला नै उहाँले चाहिँ मेरो फ्यामिली छ भनेर रुममा भन्नुभएको थियो। मैले रुममा चाहिँ फ्यामिली थियो त्यहाँ भनेर चाहिँ मलाई लग्नु भएको हो र मैले त्यही विश्वासमा चाहिँ फ्यामिली होला भनेर म रुममा गएको हो। कुनै पनि मैले पहिले नै मैले हुन्छ मैले त्यसरी भनेको होइन भनेर म त्यो क्लियर गर्न चाहन्छु, किनकि त्यो कुरा चाहिँ न्युजमा मिस भएको कुरा हो भन्न चाहन्छु। र thank you so much, सबैजनालाई thank you भन्न चाहन्छु।